आज बुद्ध जयन्ती हो। शान्तिका प्रतीक, ज्ञानका स्रोत र करुणाका सागर भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण, यी तीनै घटनाहरू आजकै दिन घटेका थिए। तर के तपाई जान्न चाहनुहुन्छ त्यो एक रातको कथा जसले राजकुमार सिद्धार्थलाई बुद्ध बनायो? राजकुमार सिद्धार्थ जीवनका सबै सुख सुविधा भएको व्यक्तिले किन आफ्नो महल त्यागे होला? राजा शुद्धोदनले सबै प्रयास गरेका थिए सिद्धार्थलाई जीवनका दुःख नदेखाउने। तर जब उनले पहिलो पटक एउटा वृद्ध, बिरामी र मृत शरीर देखे, तब उनको मनमा पहिलो चोटि प्रश्न उठ्यो, यदि यस्ता पीडा सबैलाई हुन्छ भने म सुरक्षित कसरी हुन सक्छु? त्यो रात उनी चुपचाप महलबाट बाहिर निस्किए। पत्नी यशोधरा सुतिरहेकी थिइन्। छोरा राहुल उनको काखमा निद्रामा थिए। सिद्धार्थ केही क्षण रोकिए, हेरे अनि भने, म तिमीहरूलाई त्याग्न होइन, संसारका लागि बाटो खोज्न गइरहेको छु। 6 वर्षसम्म सिद्धार्थले कठोर तपस्या गरे। कयौं दिन पानीको एक थोपा पनि नखाई ध्यानमा बसे। शरीर हड्डी मात्र बन्यो, तर ज्ञान त्यो अझै टाढै थियो। एक दिन उनी ढले। त्यस दिन एउटा बालिकाले उनलाई खीर दियो र पहिलो पटक उनले बुझे, शरीरको पीडा बढाएर ज्ञान आउँदैन। त्यही दिन उनले मध्यम मार्ग रोजे, न त भोग न त त्यागको चरम। बोधगया पीपलको रुखमुनि सिद्धार्थ 7 दिनसम्म ध्यानमा बसे। मनले उथलपुथल ल्यायो, पुराना सम्झनाहरू, मोह, भय, लोभ सबै देखा परे। तर उनले सबैलाई स्वीकार गरे, प्रतिक्रिया दिएनन्, बस हेरे। 7औं दिन बिहान सूर्योदय हुँदा उनले बुझे, दुःखको मूल कारण तृष्णा हो। त्यो क्षण उनले ज्ञान पाए। उनी अब बुद्ध बने, अर्थात् बुझ्ने व्यक्ति। बुद्धले चमत्कार कहिल्यै गरेनन्। उनले भने, म तिमीहरूलाई मार्ग देखाउन सक्छु, तर हिँड्न तिमी आफैले पर्छ। उहाँको पहिलो प्रवचन धम्मचक्र प्रवर्तन थियो, जसमा उनले 4 आर्य सत्य र अष्टाङ्गिक मार्ग बताए, जुन आज पनि ध्यान, मानसिक स्वास्थ्य र शान्तिको विज्ञानमा प्रयोग भइरहेका छन्। 80 वर्षको उमेरमा बुद्धले अन्तिम पटक अनुयायीहरूलाई हेरेर भने, सबै वस्तुहरू नाश हुनेछन्, सजग भएर जिउनुहोस् र शान्त भावले परिनिर्वाण प्राप्त गरे। आजको बुद्ध जयन्तीमा हामीले पनि आफूभित्र हेर्ने प्रयास गरौं। के हामी सजग छौं? के हामी पनि आफूलाई बुझ्ने प्रयास गर्दैछौं? यदि तपाईलाई बुद्धको जीवनले छोएको छ भने कमेन्टमा लेख्नुहोस्। म सजग रहने प्रयास गर्छु र यस्ता अर्थपूर्ण कथा सुन्न हामीसँग जोडिनुहोस्।